Hello, namaste. You are watching The Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. You may be hearing background sound is of the heavy rain. It's raining heavily outside. Now let's start today's lesson. आजको यस लेसनमा फेड अप भनेको get fed up. Get fed up भनेको दिक्क हुनु, वाक्क हुनु, झ्याउ लाग्नुलाई गेट फेड अप भनेर भनिन्छ। गेट फेड अपलाई प्रयोग गरिएको छ, तर यस्ता कुराहरू पनि सिकिन्छ। किप्स लुजिङ, हराइरहन्छ। किप्स फाइटिङ, झगडा गरिरहन्छ। किप्स सिङ्गिङ, गीत गाइरहन्छ। यस्ता कुराहरू पनि सिक्दै जानेछौँ। अब यहाँ चाहिँ मान्छेको स्वभाव र तपाईलाई मन नपरेको कुरा मात्र पढिँदैछ आज। यसबाट एउटा महत्त्वपूर्ण कुरा नै सिकिनेछ। अब यहाँ हेर्नुहोस् त, मलाई मेरो रुममेट, रुममेट भनेको कोठामा बस्ने साथी, रुममेट। अब सेयरिङ गरेर बसेको हुन सक्छ नि। मलाई मेरो रुममेटसँग दिक्क लागिरहेको छ किनकि ऊ सामानहरू हराइरहन्छ, सामानहरू हराइरहन्छ। नङकोट एउटा नेलकोट लिएर आयो, त्यो पनि हरायो भन्छ। ऐना ल्याएर राख्यो, त्यो पनि हरायो भन्छ। हराइरहन्छ क्या सामानहरू। त्यो पनि एउटा दिक्क लाग्दो काम नै हो, वाक्क लाग्ने काम नै हो। त्यसो हुँदा यहाँ हेर्नुहोस् त, I'm getting fed up with my roommate because he keeps losing things. सामानहरू हराइरहन्छ, ठिक छ नि। Keeps losing things भनेको सामानहरू हराइराख्छ हुन्छ भने तपाईको भाइ के गरिराख्छ, तपाईको बहिनी के गरिराख्छ, अनि आमा के गरिराख्नुहुन्छ, यस्तो कुराहरू बारम्बार गरिरहने अवस्थाहरू। जस्तो my brother, my little brother, small brother, younger brother भन्नुहोस्, किप्स फाइटिङ विथ मी, मसँग झगडा गरिरहन्छ। Okay, keeps stealing my pen, मेरो कलम चोरिराख्छ। यस्तो कुराहरू हो यो। अब नेक्स्ट, मलाई रितासँग दिक्क वाक्क लागिरहेको छ किनकि उनी धेरै हल्ला गर्ने खालकी छिन्। हल्ला गर्ने खालकोलाई नोइजी भनिन्छ। रुम पनि नोइजी हुन सक्छ। आज it's noisy, it's noisy because of the heavy rain. भारी वर्षाको कारण आज यो नोइजी छ। ओके, त्यस्तै मान्छे पनि नोइजी हुन्छ। I'm getting fed up with Rita because she is too noisy. ज्यादै नोइजी, ज्यादै हल्ला गर्ने खालकी छिन्, हरर बोलेको बोले गर्ने खालकी छिन्, हल्ला गर्ने खालकी छिन्। ओके, नेक्स्ट, अब कोही भन्छ कुक राखेको जहिले खाना डढाइदिन्छ, जहिले पनि खाना डढाइदिन्छ।
केही पकाएर लिएर आऊ भनौ, डढेकै हुन्छ। अब म मेरो कुकसँग वाक्क भइरहेको छु किनकि उसले सबै खाना डढाउँछ। एउटा खाना मात्रै हो र सबै खाना डढाउँछ उसले। सायद सानोतिनो रेस्टुरेन्ट चलाउँदा पनि त्यस्तै हुन सक्छ। ठुलो चलाउँदा चाहिँ हुँदैन भन्नेमा ठुलो चलाउँदा चाहिँ खत्रै कुक राखेको हुन सक्छ है। फेरि जति मूल्य पर्यो उति खतरा राखिन्छ। ओके, कम पर्ने बसमा डिजेल हालिन्छ, डिजेल राखिन्छ त्यसमा। बढी पर्ने एरोप्लेनमा फेरि अर्कै फ्युल राखिन्छ, जुन फ्युल महँगो हुन्छ, त्यसमा गल्ती नहुने गरी। ओके, यहाँ हेर्नुहोस्, I'm getting fed up with my cook because he overcooks everything. He overcooks everything. I'm getting fed up with my cook because he overcooks everything. सिकाउन खोजेको चाहिँ overcooks। Okay, म मेरो कुकसँग वाक्क भइरहेको छु किनकि उसले सबै खाना डढाउँछ। Okay, now next. मलाई मेरो काकासँग दिक्क लागिरहेको छ किनकि उहाँका ज्यादै धेरै साथीहरू बस्न आउँछन्। अब बस्न आउँछन् भन्ने खालको त देखिँदैन, तर उहाँका साथीहरू बस्छन्, बस्ने खालका छन् भने जस्तै हो यो। तपाईँको मानु इक्जाम हुन सक्छ, के हुन सक्छ, जहिले अङ्कलको साथीहरू टन्न आउने, घरमा हल्ला हुने, गफ गर्ने भनेपछि त तपाईँ फेडअप हुनुहुन्छ अनि साथीलाई सुनाउँदै हुनुहुन्छ, I'm getting fed up with my uncle because he has too many friends to stay. Okay, मलाई मेरो काकासँग दिक्क लागिरहेको छ किनकि उहाँका ज्यादै धेरै साथीहरू बस्न आउँछन्। Okay, now next one. म मेरो सहायकसँग दिक्क भइरहेको छु किनकि ऊ ज्यादै फोहोरी छ। फोहोरी भन्दा कस्तो फोहोरी भन्दा नि कपडाहरू पनि अलिक टाइममा नधुनेलाई पनि फोहोरी भनिन्छ है, होइन त? अनि हात धुन पनि अल्छी गर्ने हुन्छ कोही। जाऊ यसो फ्रेस भएर आऊ, हातखुट्टा धोएर आऊ भन्दा पनि आ भनेर सक्स लगाई लगाई सुत्ने पनि हुन्छ कोही। फेरि सक्स गनाइरहेको छ, सुतिरहेको छ। यहाँ चाहिँ असिस्टेन्टको कुरा गरेको छ। I'm fed up with my assistant because he's too untidy. म मेरो सहायकसँग दिक्क भइरहेको छु किनकि ऊ ज्यादै फोहोरी छ। He's too untidy. Okay? He is too untidy. I'm getting fed up with my assistant because he's too untidy. अब यहाँ हेर्नुहोस् त, म मेरो साथीसँग वाक्क भइरहेको छु किनकि उनी सधैँ आफ्नो प्रशंसा गर्छिन्, आफ्नै मात्र कुरा गरिरहने। म यस्तो, मलाई यस्तो भने साथीहरूले, मलाई यस्तो गरे, प्रशंसा गरे, अथवा चाहिँ म खतरा, म चाहिँ एकदमै खत्रै हुँ, राम्रो हुँ, अत्यन्तै राम्रो हुँ, अथवा अत्यन्तै ट्यालेन्टेड छु, अथवा चाहिँ मैले मेरो स्वर कति राम्रो छ, म भिडेँ भने त म त मिस नेपाल भइहाल्छु, केही न केही क्या एडमायर गर्नु भनेकै प्रशंसा गर्नु। तर यो प्रशंसा पनि अरूको गरियो भने राम्रो, आफ्नै धेर गरियो भने चाहिँ नराम्रो अरे है। Admires herself.
हरसेल्फ भनेपछि उनी आफ्नै। I'm getting fed up with my friend because she always admires herself. Always भनेको सधैँ, admires प्रशंसा गर्छिन्, herself उनी आफ्नै। म मेरो साथीसँग वाक्क भइरहेको छु किनकि उनी सधैँ आफ्नो प्रशंसा गर्छिन्। ओके, अब नेक्स्ट, म मेरो मालिकसँग दिक्क भइरहेको छु किनकि उहाँ घरिघरि रिसाइराख्नुहुन्छ। घरिघरि रिसाउनु, घरिघरि चम्किनु, घरिघरि हाँस्नु, यो घरिघरि भन्ने शब्द पनि यसो जान्नुपर्छ है। नेपाली शब्द हो। घरिघरि भनेको बारम्बार, बेला बेला, बेला बेला, बेला बेला रिसाइरहने क्या, ज्वाट्ट ज्वाट्ट रिसाइरहने। अब के भन्ने त इङ्ग्लिसमा? I'm getting fed up with my boss because he often loses his temper. Lose temper भनेको रिसाउनु। He often loses his temper. उहाँ घरिघरि अथवा प्राय जसो बारम्बार रिसाइरहनु हुन्छ। अब यही कुरा तपाईले अरूलाई पनि लाउन सक्नुहुन्छ। Temper. Okay, next, म मेरो पार्टनरसँग वाक्क भइरहेको छु किनकि उसँग बिजनेस पार्टनर होला। साथी एउटा विज्ञापन दिउँ, 5-5 हजार निकालौँ, 10-10 हजार निकालौँ भनौँ, मसँग त 2000 जति मात्रै छ भन्छ। साथी मार्केट बुझ्नुपर्छ, मार्केट जाउँ, एउटा गाडी रिजर्भ गरेर मार्केट जाउँ, सामानहरू पनि लगेर देखाउँ, 10,000 लाग्छ अरे भन्यो। मसँग त 1000 मात्रै छ, तपाईँ हालिराख्नु न भन्छ। परिरहन्छ यस्तो। भनेपछि म मेरो पार्टनरसँग वाक्क भइरहेको छु किनकि उहाँसँग कहिल्यै पनि पर्याप्त पैसा हुँदैन। पैसा हुँदैन भन्या छैन, कहिल्यै पनि पर्याप्त पैसा चाहिँ हुँदैन। I'm getting fed up with my partner because he never has enough money. He never has enough money. उहाँसँग कहिल्यै पनि पर्याप्त पैसा हुँदैन। ओके, नेक्स्ट, म मेरो भाइसँग दिक्क भइरहेको छु किनकि उसले मलाई घरको काम गर्न सहयोग गर्दैन। यस्तो पनि दैनिक जीवनमा बोलिरहनु पर्ने हुन्छ। I'm getting fed up with my brother because he doesn't help me to do housework. Housework भनेको घरको काम, हाउसवर्क, हाउसहोल्ड वर्क्स पनि भनिन्छ घरायसी कामहरूलाई। ओके, यसरी हामीले यसलाई एन्ड गर्यौं। अब तपाईले यो भिडियो साथीहरूलाई शेयर गर्न पनि नभुल्नु होला। Thanks for watching this video. Take care. Bye bye.